हेलो, नमस्ते अनि स्वागत छ Pro Star presents Stars on music of your choice. Music of your choice हरेक दिन साँझ 5 बजीदेखि 6 बजीसम्म इमेज च्यानलमा लाइभ आउने गर्दछ। एन्ड म्युजिक अफ your चोइसमा हामी हरेक बुधबार एकजना सेलिब्रेटी, एकजना स्टार्सलाई लिएर आउँछौँ हाम्रो सोमा। र आज हामीले नेपाली साङ्गीतिक आकाशका एउटा यस्तो स्टार जो बेला बेलामा चम्किनुहुन्छ र यसरी चम्किनुहुन्छ कि उहाँले कसरी कसरी चम्किनुहुन्छ भन्ने कुरा चाहिँ हामी अझ विस्तृत रूपमा कुराकानी गर्नेछौँ। र कतिजनाले उहाँलाई चाहिँ under rated celebrity, under rated talented मान्छेमा गन्नुहुन्छ र उहाँलाई एकदम दिग्गज, सङ्गीत साँच्चीकै बुझेको र एउटा अर्ग्यानिक ट्यालेन्ट चिन्न सक्ने व्यक्तिहरूले उहाँलाई एकदम एप्रिसिएट गर्नुहुन्छ। नेपालको वान अफ the top स्कुलमा सङ्गीत सिकाइरहनु भएको र चाँडै नै आउन लागि रियालिटी सो the भोइसको उहाँ एउटा कोच हुनुहुन्छ। उहाँको नाम लिउँ जसको चाहिँ धेरै गीतहरू एकदम पपुलर छ। सायद उहाँको अनुहार त्यति पपुलर छैन होला, उहाँलाई गीत सँगसँगै जोडिन्न होला, तर त्यो पपुलर व्यक्तित्व आज हाम्रो सोमा हुनुहुन्छ। So stars on music of your चोइसमा सनुप पौडेललाई स्वागत छ।
नमस्ते।
र हामीले अगाडि कुरा गरिसक्यौँ सनुप दाई कि तपाईँलाई म जी भनेर सम्बोधन गरौँ कि दाई भनौँ भनेर।
दाइ भन्दा हुन्छ नि, come on, you're too young.
र हामी के योभन्दा अगाडिका कहिलेकाहीँ चाहिँ अब एकदम नजिकका जो हाम्रो सेलिब्रेटी दाईहरूसँग चाहिँ कहिले दाई कहिले जी भन्दाखेरि अलिकति कहिलेकाहीँ कन्सिस्टेन्ट नहुने भएर अब आज चाहिँ टोटल्ली सनुप दाई भनेर कुरा गर्छु, राइट?
दाइ भन्दा हुन्छ। मजाले।
र अहिलेको व्यस्तताको बारेमा कुरा गरौँ दाई।
खासै व्यस्त छैन म फ्री नै छु। अहिले मेरो स्कुलको पनि भेकेसन भन्नाले सेसन ब्रेक चलिरहेछ। So most of the time morning time 12सम्म घरै हुन्छु म। त्यसपछि एउटा दुइटा मेरो अड्केको कामहरू हुन्छ नि, पेन्डिङ भएको कामहरूलाई सर्ट आउट गर्दै आरामले, विथ नो रस।
तपाईँमा रस कहिले पनि देखिँदैन, जुन इन्टरनल रस हुन्छ होला तर बाहिर कहीँ पनि देखिन्न।
इन्टरनल रस हुन्छ धेरै, एक्सटर्नल हुँदैन।
तपाईँलाई पपुलर हुनुसँग एकदम मोह पनि छैन, त्यो चाहिँ के कारणले गर्दाखेरि होला?
पपुलारिटीलाई मैले त्यसरी कहिले पनि लिइनँ जस्तो लाग्छ मलाई। एउटा टाइम थियो जब मलाई पनि एकदम पपुलर हुनु मन लाग्थ्यो कि, एकदमै पपुलर हुनु मन लाग्थ्यो। एउटा एज हुन्छ नि म्युजिकलाई लिएर, कुनै पनि एउटा युथ भनौँ न, एउटा गिटार लिएर सिक्न थालेपछि he or she would definitely love to record, get popular. त्यो स्टेजबाट आएकै मान्छे हो म। अनि त्यो एक टाइममा एक चरणमा पपुलारिटी देखेको पनि हो मैले, तर सायद मच्योर पनि हुँदै थियो होला होइन, सायद त्यही रिजन्सले गर्दाखेरि पनि मलाई त्यो पपुलारिटीलाई मैले साइड बाई साइड आफ्नो एनरिचिङ म्युजिकलाई
कस्तो खाले पपुलारिटी तपाईँ रुचाउनुहुन्छ?
right popularity,
So right popularity कसरी आउँछ तपाईँको लागि?
right popularity comes with right things that you do, with good music of course होइन।
Like what?
एथिकल कामहरू गर्नुपर्छ, आफ्नो आफ्नो धार छोड्न हुँदैन, आफ्नो प्यासनलाई बुझ्न सक्नुपर्छ अनि एउटा उद्देश्य बोकेर हिँड्नुपर्छ।
Okay, so Sanup Paudel हामीसँग हुनुहुन्छ। सनुप दाईको म केही उल्लेखनीय कामहरूको यहाँ लिस्ट बनाएर ल्याएको छु मैले र त्यसलाई म तपाईँहरू माझमा प्रस्तुत गर्न गइरहेको छु। उहाँले गाउनुभएको गीत मन्जरी चलचित्रको दैव हे रहेको छ, त्यो सँगसँगै जादु भन्ने गीत पनि मन्जरी फिल्मबाटै रहेको छ। उहाँले ग्याङ्स्टर ब्लुजमा पनि आधा कुरा टाइटलको गीत गाउनुभएको छ। सम्झना आइदिन्छ उहाँको लाइफ टाइमै हुन्छ नि, उहाँलाई सनुप पौडेल भनेर चिनाउने गीतको रूपमा रहेको छ। एक पाइला भन्ने अर्को गीत रहेको छ, तिम्रो देशमा भन्ने अर्को गीत रहेको छ, पहिलो पिरती त्यो पनि एकदम म्यासिभ हिट हो पहिलो पिरती भन्ने गीत। त्यस पछाडि त्यो भोलि, अलि अलि, चुपचुप, किन हो किन, आज आकाशमा, सपनाको महल, खोला अनि ह्याप्पी न्यु इयर मुभीको लागि उहाँले मुटु भन्ने गीत गाउनुभएको छ। अनि तिम्रो नजिक आउँदा, साथ देऊ तिमी मलाई, ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर पनि उहाँले गीत गाउनुभएको छ।
हो।
अनि चलचित्र नोभेम्बर रेन जुनमा चाहिँ जुन चलचित्र गीतले पनि एकदम उठेको थियो, कस्तो मिठो टाइटल गीत पनि उहाँले नै गाउनुभएको हो। तिम्रो तिमी बाहेक अरू रुद्रप्रियामा जुन गीत रहेको छ त्यो गीत पनि उहाँले नै गाउनुभएको हो। शनिश्चर्य मन्त्र, केही पीडा होइन, सो श्री पाँच अम्बरेमा पनि एउटा मिठो गीत छ, त्यो गीत पनि उहाँले नै गाउनुभएको छ।
र यति धेरै राम्रो राम्रो कामको बावजुद पनि सनु पौडेललाई मिडियामा किन कम देखिन्छ?
सायद everything happens for a reason होइन, केही कुरा एउटा कारणलाई नै हुन्छ, सबै कुराहरू एउटा कारण हुन्छ अनि त्यो कारण खोल्दैछ जस्तो पनि लाग्छ मलाई अहिले। सो या म मेरो खास त अब मेरो धेरै इन्भल्भमेन्ट स्कुलमा भएको भएर पनि हो, अनि त्यसपछि आफ्नो भनौँ न त्यो प्यासनलाई धेरै फलो गरेको, आफ्नै प्रोजेक्ट जति पनि छन् मेरो त्यो प्रोजेक्टहरूलाई लिएर अलिकति सिरियस भएको, टाइम एन्ड एगेन आफ्नै काममा फोकस्ड भएर फ्यामिली अनि अरू कुराहरूले गर्दा पनि सायद म मिडियामा धेरै इन्भल्भ अथवा देखिन पाइनँ होला।
सो तपाईँ सङ्गीतको भक्त पनि हुनुहुन्छ, त्यसको पुजारी पनि हुनुहुन्छ,
एकदम हो, एकदम हो। या
सङ्गीत पढ्नु पनि भयो।
सङ्गीत पढ्यो तर धेरै बुझ्न सकिरहेको छैन अझै पनि अनेस्टली, किनभने बुझ्न सक्ने विषय नै होइन जस्तो लाग्छ मलाई चाहिँ। अब जति बुझेको छु त्यसमा
सङ्गीत पढ्दाखेरि बुझ्ने एउटा तरिका, अध्ययन गर्ने तरिका अझै इलाबोरेट त भयो होला।
अफकोर्स भयो, त्यसले अलिकति फराकिलो बनायो, त्यसले यसरी बाटो खोलिदियो कि मैले जानेको बुझेको कहिले पनि सकिँदैन भन्ने कुरा चाहिँ बुझाइदियो क्या। जति जानिरहेको छु, जति बुझिरहेको छु, सायद त्यो एन्ड होइन कि भन्ने कुरा बुझायो क्या त्यसले।
सो हामी सम्झना आइदिन्छको बेलाको कुरा गरौँ, पहिलो पिरतीको बारेमा कुरा गरौँ र त्यो टाइम कस्तो थियो, त्यो सिनारियो कस्तो थियो, त्यो बेलाको केही एक्सपिरियन्स सुनाइदिनुहोस् न।
लङ टाइम ब्याक रमाइलो एक्सपिरियन्सेसहरू छ त्यो बेलाको। त्यो बेलामा कसेट कल्चर थियो नि त देशमा, मान्छे सबै कसेट किनेर सुन्नुहुन्थ्यो सबैले। अनि एउटा यस्तो टाइम थियो जुन बेला भनौँ न ट्रान्सफर्मेसनको पिरियड पनि थियो होइन, अनि आइटीले पनि बिस्तारै पिक लिँदै थियो, सबै कुराहरू थियो, सो ट्रान्जिसनमा थियो। अनि त्यो बेलाको एक्सपिरियन्सेस मेरो पर्सनल एक्सपिरियन्सेस चाहिँ रेकर्डिङ गरिसकेपछिको रेकर्ड लेभलसँगको एउटा स्ट्रगल चाहिँ भन्दिनँ म, तर मैले गरिनँ होला त्यो बेलाको स्ट्रगल नि, सबै आर्टिस्टहरूले गर्ने स्ट्रगल, सायद त्यो चाहिँ साह्रै रमाइलो कुरा हो जस्तो लाग्छ मलाई।
त्यो बेलाको समकक्षीहरू को को हुनुहुन्थ्यो?
मसँगको आर्टिस्टहरू भन्नुभयो
आर्टिस्टहरू?
सुगम, अनिल सिंह, नवीन अनि राजीव, ठ्याक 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 याद चाहिँ आइरहेको छैन। सो त्यो
जस त्यो जेनेरेसनका अरू अरू जो जो आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँहरू पनि जस तपाईँको समकक्षी नै भन्न पाइयो।
हजुर हो, मिल्छ मिल्छ।
र तपाईँको कालीप्रसादजीसँगको चाहिँ ट्युनिङ एकदम राम्रो छ, दोस्ती पनि एकदम राम्रो छ।
कालीप्रसाद आहा ओके, अहिलेदेखिको हो त। We are very good friends, we are very good friends.
okay, कति अगाडिदेखि तपाईँहरू साथी हुनुहुन्थ्यो र कसरी साथी बन्नुभयो? किनभने दुईवटा ठुला ठुला स्टार्सहरू नेपाली म्युजिकको लागि, यी दुईवटा स्टार्स पहिल्यैदेखि साथी छन् भनेर सुन्दाखेरि पनि दर्शकलाई पनि अलिकति कौतूहल पक्कै पनि हुन्छ र त्यो केही स्टोरी, केही किस्सा कसरी?
अनि छ धेरै कुरा रमाइलो कुराहरू छ नि काली। मेरो खास चाहिँ मेरो केयुमा म्युजिक पढिसकेपछि मेरो फ्रेन्ड्सहरू भनौँ न, केयुमा पढ्दाखेरिको फ्रेन्ड्सहरू डिस्पर्स भइसकेपछि म एक किसिमले एक्लै नै थिएँ कि, जब चाहिँ गरिरहेको थिएँ अनि एक्लै नै थिएँ। अनि एउटा पिरियड अफ साइलेन्समा थिएँ कि त्यो बेला खासै म्युजिक गरिहालौँ कि नहालौँ भन्ने एउटा स्टेजमा थिएँ। प्लस तपाईँको त्यो एउटा हुन्छ नि फर्स्ट एल्बम रिलिज गरिसकेपछिको आउटकम राम्रो नभएको रिजन एउटा हुन्छ नि, आउटकम एज इन पपुलर भइयो तर सक्सेसफुल भइएन क्या। त्यो पिरियडलाई चाहिँ भनौँ मोमेन्टमलाई ब्रेक गरेको भनौँ न एक किसिमले। त्यो फेजमा थिएँ। सडनली समन कम्स इन अनि मलाई यो एकचोटि यो सङ सुन्नुहोस् न भनेर क्यासेटमा सुनाउँदाखेरि कालीप्रसादको पहिलो उसले आफै एरेन्ज गरेको तिम्रो देशैमा भन्ने उसैको आवाजमा सुनेपछि मैले भने next day I met that guy होइन, जसले मलाई टेप दिएको, उसलाई मैले भने यो आवाजमै गाएर रेकर्ड गरे हुन्छ, यो त यस्तो राम्रो गाउँछ यो मान्छेले पनि भनेर भनेको छ, होइन दाइ तपाईँले ट्राई गर्नुपर्छ भनेर भेटाउनु लगेपछि कालीप्रसादसँगको पहिलो भेट मेरो डोरेमी म्युजिक स्कुलमै भएको हो। And then on we started gelling well, call गर्ने, दिनमा एकचोटि कल नगरी नहुने, साँझ भएपछि भेट्नै पर्ने गफ अनि म्युजिकै कुरा, बाइक एकतिर राखेर हिँडेर घर जान्थ्यो, कुरा गर्दै हामी त्यति बिजी हुन्थ्यौँ कि।
अनि भेटिसकेपछि म्युजिककै कुरा गर्ने।
सो त्यो मोमेन्टहरू चाहिँ एकदमै स्पेसल छ कि उसँग अझै पनि।
कसरी कालीप्रसादको बारेमा केही कुरा गरौँ। कालीप्रसाद दाईले जुन एउटा ट्रेन्ड सेट गर्नुभएको छ, उहाँ सँगसँगै एउटा ट्रेन्ड आएको छ अझै त्यसलाई भनौँ, त्यो उहाँले गरेको पहिला गरेको मेहनत थियो पक्कै,
हो, एक्ज्याक्टली एक्ज्याक्टली हो, अफकोर्स हो नि।
र उहाँसँग त्यही खाले ट्यालेन्ट पनि थियो पहिला।
उसलाई पनि एउटा यस्तो पनि भयो हाम्रो देशमा एउटा पोइन्टमा चाहिँ म्युजिसियन एज अ म्युजिक डिरेक्टरको रेकग्निसन राम्रो थिएन क्या। आर्टिस्ट जसले गायो ऊ मात्रै फोकस्ड हुने होइन, त्यो पनि ब्रेक गरेको हो क्या कालीले। म चाहिँ त्यो लाग्छ उसलाई गर्न पनि मन थियो यो कुरा, किन भन्दा that was also needed के। फेरि प्लस उसले ऊ राम्रो गाउन सक्ने मान्छे पनि हो, इनफ्याक्ट एकदमै राम्रो नलेज भएको मान्छे पनि हो।
अब नेपालमा एउटा राम्रो ट्यालेन्ट, अर्ग्यानिक ट्यालेन्टलाई साँच्चीकै टाइम लाग्छ
It's all about time of course,
भन्नाले नर्मल एउटा भर्चुअल पपुलारिटी भन्दा एउटा अर्ग्यानिक पपुलारिटीको लागि, राइट पपुलारिटीको लागि।
right popularity हो नि। हेरौँ न एक्ज्याक्टली काली नै एउटा राम्रो इक्जाम्पल यसको, because the way he had work भनौँ न, उसले स्टार्ट गर्यो शशि रावलको चाहना सकियो बाना सकियो, त्यसपछि एउटा दुइटा मसँग सन्तोष लामासँगको प्रोजेक्ट, अनि त्यसरी निलिमा दिदीको एल्बम, अनि त्यसपछि सीमासँगको एल्बममा त उसले राम्रो एक्सपिरियन्स लिइसक्यो नि। बिस्तारै मन्जरी आयो, मन्जरीमा उसले भनौँ न he proved himself होइन। अनि त्यसपछि एउटा क्लासले उसलाई बुझ्न थाल्यो, त्यसपछि the time came when he had to prove himself.
जब नेपाल, नेपाली समाज, नेपालीहरू मौलिकताको पछाडि ठ्याक्क दौडिनलाई रेडी भएका थिए त्यही बेलामा।
एक्ज्याक्टली हो, आफ्नोपन चाहिँ ल्याएको हो उसले सङ्गीतमा।
ओके, सो अब एकचोटि म्युजिक पढ्दा केयुको कुरा गरौँ। त्यहाँनिर तपाईँ क्लासमेटको रूपमा तपाईँको लोचन रिजाल हुनुहुन्थ्यो।
लोचन मेरो क्लासमेट हो, प्रवीण तामाङ भनेको मेरो सम्झना आइदिन्छ, कम्पोजर, एरेन्जर, लिरिसिस्ट ऊ नै हो, प्रवीण तामाङ नै हो। ऊ भयो, लोचन भयो, अनि रोमी बस्नेत, अनि Anurag. There were lot of good friends, good musicians actually. So एउटा एक किसिमको कल्चरमा थियौँ कि हामी केयुमा पढ्दाखेरि म्युजिक भनेको के रहेछ भन्ने कुरा सोचेर गएको थियौँ होइन। ठ्याक्कै अर्को भनौँ न अर्को बेन्चमा राखेर हामीलाई त्यो कुराको फराकिलो डेफिनेसन पायौँ कि हामीले, यो मात्र त होइन रहेछ नि त म्युजिक भन्ने भयो क्या हामीलाई। Music is way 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 extended, you know, the
अलिक छोटकरीमा भन्नुपर्दाखेरि के रहेछ त music?
right human expression. जहाँ it's very simple, everyone talks about this, where words fail music speaks भन्छ नि, त्यही नै हो कि एक्ज्याक्ट डेफिनेसन त्यही मात्र हो जस्तो लाग्छ।
म्युजिक स्पेक्स
अनि मेनिफेस्टेसन हो म्युजिक भनेको। अब मैले कसरी बुझेको छु त्यसरी नै मैले मेनिफेस्ट गर्छु, जसले जसरी बुझेछ उस त्यसरी नै मेनिफेस्टेसन हुन्छ म्युजिकको।
आफ्नोपनको कुरा आयो
आफ्नोपन भनेको उसले एक्वायर गरेको कल्चर हो म्युजिक, उसले एक्वायर गरेको कल्चरलाई म्युजिकली प्रेजेन्ट गर्छ उसले।
र त्यसमा हरेक जनर हुनुको अर्थ भनेको तपाईँलाई कस्तो कुरामा, कस्तो म्युजिकमा इन्ट्रेस्ट छ
एक्ज्याक्टली, हो, एक्ज्याक्टली हो।
र आफू जे कुरामा दक्ष छ त्यसैमा, आफू जेमा राम्रो छु त्यही खाले म्युजिक फलो गर्दा नै अझै राम्रो हुन्छ।
त्यसले बेटर बनाउँछ क्या, त्यसले बेटर बनाउँछ।
ओके,
तर त्यो मात्रै होइन, म्युजिक भनेको त अझै पनि अरू अरू विधाहरू पनि छन् नि म्युजिकभित्रै पनि। हामी जनरकै कुरा आयो होइन, रक, पप, ओरिएन्टल जमानादेखिको कुराहरू होइन,
जस्तो अब लोचन रिजाल पहिला रक प्याटर्नमा हुनुहुन्थ्यो, पपमा हुनुहुन्थ्यो, रकमा हुनुहुन्थ्यो, त्यस पछाडि फेरि अप्लाइड म्युजिक गर्न थाल्नुभयो।
पपबाट आयो अनि रकमा आयो, एप्लाइड म्युजिक गर्न थाल्यो उसले।
उहाँले त्यो म्युजिकलाई बुझ्दै गइसकेको प्रोसेस होला सायद त्यो।
रियलाइजेसन, एक्ज्याक्टली रियलाइजेसन, उसले त्यहाँ प्यासन देख्यो क्या आफ्नो। किन भन्दा लोचनमा भएको कुराहरू त पोएटिक नै छ नि सबै कुराहरू, जमानादेखि पपदेखि नै हेर्ने भने उसले सोच्ने ढङ्ग, लेख्ने ढङ्ग, कम्पोज गर्ने ढङ्ग एकदम फरक भएको भएर एउटा टाइममा आएपछि उसले क्लिक गर्यो क्या त्यो कुरा, this is exactly what I have to do भन्ने भएर and it's really doing good.
र तपाईँलाई त्यसै गरी उभ्याउँदाखेरि कस्तो खाले म्युजिकको लागि तपाईँ दौडिरहनु भएको छ?
मेरो कुरा अलि फरक पनि छ, किन भन्दा I come from a very different school of thought. I was born and brought up in India, North East. So north इस्टमा मेरो घरको माहौल अनि एन्टायरली शिलङमा फ्रेन्ड्सहरूको माहौल र एन्टायर त्यो ठाउँको म्युजिकल माहौल नै फरक थियो कि। सो त्यसले पनि धेरै इन्कल्केट गरेको छ कि मेरो म्युजिकलाई। मलाई ब्यालेट पनि मनपर्छ होइन, रक पनि मनपर्छ, गाउँदिनँ होला होइन, तर मेटल पनि सुन्छु म, ब्लुज त्यत्तिकै सुनिरहेको हुन्छु, ज्याज त्यत्तिकै सुनिरहेको हुन्छु, अनि क्लासिकल, वेस्टर्न क्लासिकल पनि सुनिरहेको हुन्छु, सबै किसिमको म्युजिक सुन्छु। तर मेरो मेनिफेस्टेसन फरक छ क्या। क्लासिकलमा इस्टर्न क्लासिकल मनपर्छ मलाई, धेरै होइन।
र त्यही कुराले आज सनुप पौडेललाई सनुप पौडेल नै बनाएको छ।
मेबी।
सनुप पौडेलको एउटा छुट्टै टेस्ट छ, उहाँको आफ्नो एउटा म्युजिकमा पनि छुट्टै एउटा आइडेन्टिटी छ र उहाँको बुझाइ छुट्टै नै छ र उहाँसँगको कुराकानी हामी निरन्तरता दिन्छौँ, तर यो म्युजिक भिडियो पछाडि।
राइट, सो यो थियो हाम्रो first commercial break, stars on music of your choice. र सङ्गीत तपाईँको रोजाइमा तपाईँहरूले रोज्नु भएको गायक, very popular singer, very talented person, त्यसलाई अब नेपाली इङ्ग्लिस नेपाली इङ्ग्लिसमा भन्नुभन्दा पनि सनुपजीसँग, सनुप दाईसँग फेरि पनि हामी कुराकानी कन्टिन्यू गर्छौँ, कहिलेकाहीँ चिप्लिन्छ है।
केही केही प्रब्लम, नो प्रब्लम।
र अब हामी अहिलेको म्युजिक सिनारीको कुरा गरौँ। अहिलेको साङ्गीतिक माहौल कस्तो लाग्छ दाइलाई र कस्तो छ जस्तो लाग्छ अनि कस्तो हुनुपर्थ्यो होला?
टाइमले ल्याएको चेन्ज हो, तर ऱ्यापिड नै भयो, अलिअलि ऱ्यापिड नै भइरहेको जस्तो पनि लाग्छ। मलाई अहिलेको युथहरू एकदम मनपर्छ, अहिलेको युथ म्युजिसियन्सहरू जति पनि छन् नि, because हाम्रो टाइमभन्दा सिरियस चाहिँ छन् एउटा सर्टन, सबै होइन है फेरि सबै। अनि एउटा युथ छ जसले चाहिँ एकदमै त्यो एउटा भनौँ न सिधै एटेन्सन मात्रै सिक गर्ने युट्युबबाट, अनि त्यो पनि छ। तर side by side there are musicians are very serious. हाम्रो टाइमभन्दा पनि, त्योभन्दा अगाडिको टाइमभन्दा पनि धेरै सिरियस म्युजिसियन्सहरू पनि छन्। त्यो बोथ वेज गइरहेछ जस्तो चाहिँ लाग्छ मलाई। तर डर एउटा कुराको के लाग्छ भन्दाखेरि कतै यही टिपिकल
यो कुरालाई ठ्याक्क हामी कन्टिन्यू गर्नेछौँ। तपाईँलाई मनपर्ने कुरा, अहिलेको युथको कुरा र अहिले इन्डिपेन्डेन्ट म्युजिक भन्ने जुन आइरहेको छ, इन्डी जनर भनौँ, त्यसको बारेमा हामी पक्कै पनि कुरा गर्नेछौँ।
इन्डी जनर,
अहिले तपाईँकै एउटा अर्को एउटा म्युजिक भिडियोबाट हामी तपाईँसँग कन्टिन्यू गर्नेछौँ कुराकानी। अहिले भने सनुप दाईको, सनुप पौडेलको यो अर्को music video. Alright, yes, stars on music of your choice यो दोस्रो कमर्सियल ब्रेक थियो र यो ब्रेक पछाडि हामीले आज स्टुडियोमा ल्याएका स्टार सनुप पौडेलसँग कुराकानी अब अगाडि बढाउँछौँ। सो सनुप दा, हामी अहिलेको म्युजिक सिनारीको कुरा गरिरहेका थियौँ। हामी त्यसलाई इन्डस्ट्री भनौँ या नभनौँ, तर अहिलेको हामीलाई सिनारीको कुरा गरौँ।
त्यही त सिनारियो अलि युथले ओभरटेक गरेको सिनारियो केही कुरा गर्दा अलिक ठिक हुन्छ जस्तो लाग्यो। किन भन्दा हामी हाम्रो जेनेरेसनभन्दा अगाडिको जेनेरेसन, त्योभन्दा अगाडिको जेनेरेसनले गरेको कामहरू पनि एनालिसिस गर्नै पर्ने हुन्छ। कति कुराहरू सबै जेनेरेसनमा एउटा एउटा केही लुप होल्सहरू रह्यो कि, तर अहिले एकदमै सिग्निफिकेन्ट रोल चाहिँ यसले यो सोसियल मिडिया अनि इन्टरनेटबाट अनेक हुने भनौँ न देखिने कुराहरू अनि आफूलाई प्रोजेक्ट गर्न सक्ने, एक्जिक्युट गर्न सक्ने प्लेटफर्मले एक्ज्याक्टली त्यसले दिएको प्लेटफर्मलाई हामीले सदुपयोग गरेका छौँ कि छैनौँ भन्ने कुरा हो कि अहिलेको इन्डस्ट्री चाहिँ।
हात हातमा घर घरमा भएका सुविधा। हजुर।
I think that way it runs. किन भन्दा डिजिटलाइज भइसक्यो, मोनिटाइज पनि हुन्छ होइन, तर हामी राइट छौँ कि छैनौँ के त्यो कुरामा, कसले चाहिँ त्यो नगरिकन पनि गर्न पाउने र कसले गर्न नपाउने, अब एउटा एक किसिमको मापदण्ड भन्छ के भन्छ आइरहनु, त्यो पनि बन्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सो इन्डस्ट्री दुई अघि भने जस्तै मैले एउटा युथहरू छन् जसले सिकेर एकदम बुझेर राम्रो स्कुल लिएर केजेसी जस्तो, तपाईँको एनएमसी जस्तो, इनफ्याक्ट सबभन्दा इम्पोर्टेन्ट केयु जस्तो ब्याकग्राउन्डबाट आउने स्टुडेन्टहरूको एउटा छुट्टै जमात छ क्या, and they are doing serious music. तर त्यसबाहेक युट्युबबाट सिक्ने म्युजिसियन्सहरू पनि छन् कि, अनि ट्रेन्डलाई फलो गर्ने अनि कभर सङ्ग्सहरू। सो what is right भन्ने कुरामा हामी लाग्नुपर्छ क्या, otherwise industry is there, exist.
Industry is there, alright. So यो बिचमा पप म्युजिक कहाँ छ त अहिले? Nepali pop music
Nepali pop music I really don't know that, तर पनि एउटा
कहिले खोज्न प्रयास गर्नु भएको छ? लाइक
पप म्युजिकको एउटा ट्रान्सफर्मेसन भइसकेको छ क्या। त्यो टिपिकल जसरी हामीले डिफाइन गर्छौँ नि नेपालको पप म्युजिकलाई, because it has its own definition के, which actually doesn't go with the pop music है। जसरी डेफिनेसन भएको छ त्यसमै कुरा गरौँ है त। तर त्यहाँबाट त हामी धेरै अगाडि आइसकेका छौँ कि एक्ज्याक्टली छ।
पक्कै पनि।
अब भनौँ न मैले नै गर्ने सङ्ग्सहरू, मेरै प्याटर्नको सङ्ग्सहरू मैले फलो नै गरिरहेको छु, त्यसरी नै फलो गरिरहेको छु जसरी बिगिन गरेँ नि मैले, त्यसकै एउटा धारमा छु। तर प्रोग्रेस छ के, सबैको प्रोग्रेस छ। So that way it is coming up. Pop म्युजिकको केही प्रब्लम छैन क्या। अब अरू कुराहरू त बेटर नै छ जस्तो लाग्छ मलाई।
राइट, अहिले अब तपाईँले पढेर आउनुभएको जेनेरेसनको कुरा गर्नुभयो र यो सँगसँगै मैले इन्डिपेन्डेन्ट म्युजिकको पनि कुरा गरेँ, इन्डिजेनरको कुरा गरेँ। धेरै ब्यान्ड्सहरू हुनुहुन्छ अहिले जसले चाहिँ म्युजिक र पोएट्री सँगै ल्याउनु भएको छ।
Exactly, I know who you're talking about.
उहाँले
Miku.
Miku, right?
Oh my God.
अनि मौलिक, एकदम साँच्चीकै मौलिक पुराना इन्स्ट्रुमेन्टहरूबाट अहिलेको जेनेरेसनको लागि हुने भनेका म्युजिक गर्ने ब्यान्डहरू पनि हुनुहुन्छ।
त्यो भनेको के भन्दा राइट स्कुलिङ हो क्या, त्यो भिजन म्युजिकलाई लिएर त्यो राम्रो कुरा हो नि।
त्यो आउनु कतिको राम्रो हो र
Of course music and literacy होइन, म्युजिक पनि छ, लिट्रेसी पनि छ, आनन्द पनि छ, प्लेजेन्ट पनि छ एन्ड इन्जोएबल पनि छ, तर एउटा क्लासलाई छ क्या, सबैलाई छैन। सो यसको मार्केट, यो म्युजिक यस्तो किसिमको इन्डी जनरको मार्केट कहीँ पनि त्यस्तो राम्रो भइसकेको छैन क्या। It's evolving. इन्डियामा पनि अङ्कित तिवारीले ल्याएको हो इन्डी जनरलाई माथि बलिउडसम्म होइन। So that is how it is working. हामी कहाँ अलिक टाइम चाहिँ लाग्छ कि जे चिज पनि, you know भन्न खोजेको कुरा बुझ्यो।
राइट पपुलारिटीलाई पनि टाइम लाग्छ अनि लिटरेट म्युजिसियनहरूको जमात एकदम पपुलर हुनलाई पनि टाइम लाग्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, टाइम लाग्छ
त्यसरी बुझ्दा अझै सहज।
एकदम।
र तपाईँ आफैलाई चाहिँ कस्तो खाले गीतहरू गाउन रुचाउनुहुन्छ प्राय?
म गीत भन्दा पनि गीत त मलाई लाग्छ है, not bragging, तर म गीत जस्तो पनि गाइदिन सक्छु है, बट I'm choosy, कस्तो चाहिँ गाउने र कस्तो नगाउने भन्ने कुरा I decide that and I always been deciding.
भन्नाले त्यो केमा पर्छ? एउटा टिम हेरेर चुज गर्नुहुन्छ अथवा लिरिक्स हेरेर चुज गर्नुहुन्छ
त्यो पनि होइन, त्यो पनि होइन। Reason I think it's like this, मलाई कस्तो हुन्छ भन्दाखेरि एक्ज्याक्टली कम्फोर्ट जोन पनि चाहिन्छ, तर म राइट कुरा हेर्छु क्या।
अथवा कम्फर्ट जोन हेर्नुहुन्छ? अगेन राइट कुरा। ओके।
अब किन भन्दाखेरि त्यहाँ सेटिस्फ्याक्सन हुन्छ नि त पछि गएर होइन। इन्स्टेन्ट कुराले मजा दिन्छ अफकोर्स, तर लङ रनलाई अलिकति डिफिकल्ट हुन्छ क्या। अब म चाहिँ कस्तो भन्दा गीत यस्तो खालको उस्तो खालको भन्दा पनि मेरो इन्क्लिनेसनकै कुरा गर्ने भने I am mostly inclined by eastern singing होइन, यही भन्दिनँ, इस्टर्न क्लासिकल सेमाई क्लासिकलसम्म, अनि प्लस अलिकति ब्यालेड, अनि वेस्टर्न स्टाइल्सहरू अलिअलि इन्कर्पोरेट गर्ने र फोक डिजाइनमा पनि जान सक्ने चाहिँ आफूमा एबिलिटी देख्छु म।
अनि तपाईँ कता कता कहिलेकाहीँ लाग्छ होला तपाईँलाई एकदम जानेको मान्छेले बुझेको मान्छेले तारिफ पनि गरिरहेको हुन्छ, तर मिडियामा तपाईँको अकुपेन्सी जुन छ त्यो चाहिँ not as per your talent and as per your products भनौँ न, फिल गर्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
फिल त मैले डेफिनेटली गरेको छु, तर I don't see any problem in that. किन भन्दा मेरो आफ्नै इन्भल्भमेन्ट अलिकति प्यासिभ रहेको पनि हो नि त होइन, अलिक प्यासिभमा आफै पनि रहेको हो जहिले पनि, अनि त्यो जोनमा बस्न रुचाउने पनि
कस्तो मिडियाले एक्टिभ मान्छेलाई मात्र सहयोग गर्ने हो कि ट्यालेन्ट बुझेर खोजेर पनि गर्नुपर्छ?
होइन। मेरो विचारमा I don't have problem with that, त्यो कुरासँग प्रब्लम छैन क्या मलाई, कसले कसलाई सहयोग गरेछ र गराएको छैन भन्ने कुरै आएन कि।
जस सम how फिल चाहिँ के गर्नु भएको छ, you need to like आफै पनि जानु पर्दो रहेछ, सोसियलाइज हुनुपर्छ भन्ने फिल।
म सोसियलाइज ल, एक्ज्याक्टली, यस,
तपाईँ जजमेन्टल पनि हुनुहुन्न,
जरुरी नै छैन नि जजमेन्टल हुन।
के कुरा रङ हो भन्नेमा पनि छैन, तर but you are the right person.
छैन छैन छैन, I do things right things.
हाम्रो सोको लागि आज जुन हामी कुराकानी गरिरहेको छौँ त्यो हिसाबमा we have the right person 360 degree wise, right?
Yeah yeah yes.
अब जाँदा जाँदै तपाईँको लागि व्यक्तिगत रूपमा म्युजिक is life भन्नु बाहेक अरू चाहिँ कस्तो भूमिका खेल्छ म्युजिकले?
म्युजिकले
पक्कै पनि इम्पोर्टेन्ट भूमिका खेल्छ। सनु पौडेलको लाइफ म्युजिक बिना अधुरै हुन्छ होइन, त्यो पनि थाहा छ। अरू कस्तो खाले भूमिका खेल्छ त्यो बाहेकका?
मेरो लाइफमा चाहिँ म्युजिकले एकदमै सटल रोल खेल्छ क्या, एकदम खेलिरहेछ अझै पनि। कुनै पनि कन्डिसन जस्तो जे भए पनि I try to see it musically, अलिकति म्युजिकली नै हेर्छु म। अनि I try to tune myself with every situation, so that way music goes on के ममा, keeps going up and down, up and down, यो माथि तल भइरहेको हुन्छ क्या। त्यो it's very easy, not that difficult. भन्दाखेरि एकदम डिफिकल्ट भइरहेछ होला, सो बुझ्दाखेरि
सो मलाई थाहा थियो यो कुरा तपाईँलाई भन्नलाई गाह्रो हुन्छ, किनभने आफ्नो कुराहरू चाहिँ भोकल मार्फतबाट, एउटा गीत मार्फतबाट, म्युजिकबाट
या मेबी यही नै भन्न खोजिरहेको थिएँ मैले। आफूभित्र जति छ त्यो मैले त्यो कुरालाई भनौँ न म्युजिकली नै हेर्छु कि, अनि मैले कहाँ पोख्छु भन्दा गाएर पोख्छु।
तपाईँहरू गाएर पोख्नुहुन्छ र त्यही माहौल मैले तपाईँलाई दिन खोजेँ।
हजुर,
र यो कार्यक्रममा तपाईँ आउनु र तपाईँ हामीलाई कुनै पनि गीत नसुनाइकन जानु भनेको यसको सायद कुनै पनि अलिकति अप्ठ्यारो हुन्छ होला।
wonderful, thank you, thank you so much. ओके,
त्यही भएर मैले फरमाइस गरौँ या तपाईँको आफ्नै चोइस छ?
फरमाइस गरौँ न actually, I mean I don't mind.
पहिलो पिरती।
Oh sure, that is my own composition. I'll give a try. Okay, first सानो पार्ट गाउँछु ल।
ओके।
पहिलो पिरती लाएको जीवनमा तिमीसँग, साँचो माया चाहेको यो मनले तिमीबाट। आउन आऊ मेरो सामु, केही कुरा बढौँ, तिमी भन मनका कुरा बरुमा सुनिरहन्छु। पहिलो पिरती लाएको जीवनमा तिमीसँग। Thank you.
And yes, it made my day finally.
Thank you so much.
आज मेरो दिन त्यति उपलब्धिमूलक थिएन र अहिले जब तपाईँसँग कुराकानी गरेँ, तपाईँकै भोकलबाट या मैले यो गीत सुन्न पाएँ जुन चाहिँ हामी सानो हुँदाखेरि सुन्थ्यौँ, राइट?
साँझ रमाइलो होस् तिम्रो। आवाज। Thank you.
सो अब Sanup दाई यहाँ हुनुहुन्छ र हामी तपाईँबाट न्यू जेनेरेसनहरू जुन हुनुहुन्छ, जो म्युजिक लभर्सहरू हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँको तर्फबाट केही बाणी जाओस्।
Yeah, I think that makes sense now.
पक्कै पनि फेरि होइन it's good नभनिदिनु होला, केही कुरा चाहिँ पक्कै पनि इथिकल्ली चाहिन्छ।
होइन होइन, अफकोर्स, अफकोर्स, एक्ज्याक्टली त्यही नै हो कुरा, एथिक्स हो। अब प्रायः जस्तो एकदमै कमन क्वेसन पनि हो, अनि every time I try to be very different, के भन्नु होला भन्ने जस्तो हुन्छ। तर I just felt अहिले आएर चाहिँ सबैलाई अनि जति पनि हुनुहुन्छ युथ जसले म्युजिक गर्न खोजिराख्नु भएको छ, I understand the passion that everyone gets, तर एकचोटि मेरो विचारमा अलिक सिरियस हुन जरुरी हुन्छ जस्तो लाग्छ मलाई म्युजिकलाई लिएर। Good bad doesn't matter, really doesn't matter, तर you have to be right, त्यही नै भन्न चाहन्छु।
अलराइट, सो तपाईँको यो महत्त्वपूर्ण बानी सँगसँगै तपाईँको महत्त्वपूर्ण समय दिनुभएकोमा thank you very much.
Thanks a lot Rijan.
जाँदा जाँदै तपाईँको फ्यान्सहरूलाई चाहिँ एड्रेस गरेर केही भन्नुहोस्।
मेरो फ्यान्सहरूलाई पनि यही नै एउटा मेरो भनौँ न किसिमको request to listen to good music, अनि राइट रङ कुराहरू राम्रोसँग छुट्याउन सक्नु पर्यो सबैले, सबैको लागि। अनि म्युजिक इन्डस्ट्री जसरी हामीले अघि कुरा गरिरहेको थियौँ, music industry has to flourish के नेपालमा, त्यही लाग्छ मलाई चाहिँ।
Alright, yes, thank you so much दाइ, thank you so much for your time पनि, right?
Thank you so much. Thanks a lot. Thank you. I'm Owaisi. Thank you.
Alright, र what ever you're doing त्यसको लागि अल the best.
Thanks a lot.
र धेरैजना नयाँ जेनेरेसन र कलिला बालबालिकालाई पनि तपाईँ म्युजिक सिकाउनुहुन्छ। बालगीतको बारेमा हामी कुरा गर्ने तयारीमा थियौँ, तर त्यो पनि अलिकति सम्भव भएन समयको पाबन्दीले गर्दाखेरि, right?
Next time, next time, next time.
So thank you so much once again.
Thanks a lot.
Alright, yes, र सनुप पौडेलसँगको कुराकानी हामीले तपाईँहरू माझमा राख्यौँ। उहाँहरूको अमूल्य एक्सपिरियन्स, उहाँहरूको डेडिकेसनले पक्कै पनि धेरैजनालाई प्रेरित गर्छ भन्ने हामीले सोचेका छौँ। र जाँदा जाँदै आजको stars on music of your चोइसबाट म रिजनले बिदा माग्ने बेला भएको छ, तर त्योभन्दा अगाडि जानुभन्दा अगाडि म तपाईँहरूलाई रिक्वेस्ट के गर्न चाहन्छु, सोसियल साइट्स अनलाइन माध्यमहरूमा तपाईँहरू जसरी चाहिँ अलिक जातीय कुराहरू बढी राखिरहनु भएको छ, आफ्टर अल हामी सबजना नेपाली हौँ, त्यही भएर यो जातीय कुरालाई बढी ग्लोरिफाई गरेर एकअर्काप्रति चाहिँ दोष दिएर होइन त्यसरी केही पनि नगरिदिनु होला, किनभने आफ्टर अल हामी सबैजना नेपाली हौँ, नेपाली भएर बाँच्न सिक्यौँ। र अर्को कुरा, एम्बुलेन्सलाई सदैव उच्च प्राथमिकतामा राख्नुहोला, एम्बुलेन्सलाई प्लिज बाटो छोडिदिनु होला भन्दै साँच्चीकै बिदा माग्न चाहन्छु। सबैजनालाई नमस्कार अनि जय नेपाल।